नेपाली चलचित्र अन्जिला महिला राष्ट्रिय फुटबल टोलीको गोलरक्षक अन्जिला तुम्बापो सुब्बाको जीवनमा आधारित एक प्रेरणादायी कथा हो।
आजबाट फुटबल सकियो आमा। मेरो भाग्यमा छैन रहेछ फुटबल खेल्नु।
यो लुगा लगा अनि काठमाडौँ, तेरो सपना खोज्नु।
कहाँ?
नेपाली चलचित्र अन्जिला महिला राष्ट्रिय फुटबल टोलीकी गोलरक्षक अन्जिला तुम्बापो सुब्बाको जीवनमा आधारित एक प्रेरणादायी कथा हो। यो चलचित्रले एन्जिलाको बाल्यकालदेखि राष्ट्रिय खेलाडी बन्नेसम्मको सङ्घर्ष र सफलताको यात्रालाई पर्दामा उतारेको छ। चलचित्रको निर्देशन मिलन चाम्सले गरेका छन् भने निर्माण प्रेम कुमार श्रेष्ठले गरेका छन्। नमस्कार, म हुँ बालकृष्ण खनाल, तपाईँहरू हेर्दै हुनुहुन्छ Sangam Film and Production House. महिला राष्ट्रिय फुटबल टिमकी गोलरक्षक अन्जिला तुम्बापो सुब्बाको जीवनबाट प्रेरित नेपाली फिल्म अन्जिला आगामी होलीमा रिलिज हुने भएको छ। मिलन चाम्सले निर्देशन गरेको यो फिल्ममा एन्जिला स्वयंको मुख्य भूमिका छ। उनीसँगै दया हेङ्ग्राई, मेरुना मगर, सिर्जना सुब्बा, माओत्से गुरुङ, बुद्धि तमाङ, विजय बराल, हरि खड्का, मन्जु श्रेष्ठ, वेदना राई, सिद्धार्थ सिंह, सुरज तमु, सुमिन गुरुङ, विष्णु मोक्तान लगायतको अभिनय रहेको छ। चलचित्रका निर्माता प्रेम कुमार श्रेष्ठले पनि अभिनय गरेका छन्। श्रेष्ठले वास्तविक जीवनकै भूमिका निभाएका छन्। एन्जिलाको जन्मथलो इलामको आइतबारे सहित झापा र काठमाडौँमा यस चलचित्रको छायाङ्कन भएको हो। निर्देशक चाम्सले आफ्नो निर्देशन करियरमा यो चलचित्रले फरक प्रकारको छाप छोड्ने दावी गरेका छन्। एन्जिलाको बालापनदेखि खेल जीवनसम्मको कथामा उनले फुटबलर बन्नका लागि गरेको सङ्घर्ष र सफलताको कथालाई चलचित्रमा जोड दिएका चाम्सले बताएका छन्। यो चलचित्रमा 75% एन्जिलाकै जीवनी हुने भए पनि ठ्याक्कै एन्जिलाको बायोपिक भने नभएको प्रश्न पारेका छन्। 14 वर्षदेखि एन्जिलाको अभिभावकत्व ग्रहण गर्दै आएका उनले शिक्षा दीक्षादेखि खेलाडी बनाउने सहमतिमा हस्ताक्षर गरेर एन्जिलालाई मोरङबाट काठमाडौँ ल्याएका थिए। 2053 सालमा पाँच थरको फाक्तेपमा जन्मिएकी एन्जिलाले 13 वर्षको उमेरदेखि नै फुटबल खेल्न सुरु गरेकी थिइन्।
सुन न बहिनी, अहिलेसम्म त ओभरअल गेम सबै ठिकै भइरहेको छ होइन? तिम्रो जस्तो पास चाहिँ कसैको पनि छैन क्या, यो वर्ल्डमै छैन होला क्या। तिमी त वर्ल्डमै नम्बर 1 फुटबलर पास हिँड्ने एसिस्ट गर्ने हो क्या, नम्बर 1 कहाँ लागेको।
अनि तपाईँको चाहिँ कसैले नसमाते समात्नुहुन्छ भन्नु न।
मेरो कसैले नसमातेको बल मैले समात्नुपर्छ भने अरूले बल खुट्टाले हाने हाने गर्छ, आफू हातले चाप चाप समात्दै समात्दै।
रेखा पौडेलको चाहिँ?